नमस्कार। कार्यक्रम विशेष विषयको यो श्रृङ्खलामा यहाँलाई स्वागत गर्दछौँ। आजको कार्यक्रममा माननीय सांसद गणेश पहाडीलाई विशेष कुराकानीका लागि आमन्त्रण गरेका छौँ। सिन्धुली निर्वाचन क्षेत्र नम्बर 1बाट लगातार दुई दुई पटक प्रतिनिधि सभामा निर्वाचित पहाडी आफ्नो निर्वाचन क्षेत्रमा मात्र होइन, त्यस भेगकै लोकप्रिय युवा नेता मानिनुहुन्छ। संसदमा कतिपय महत्त्वपूर्ण मुद्दाहरूमा उहाँले राख्नुहुने विचार र अडानको कारण संसदीय अभ्यासमा समेत उहाँको आफ्नै पहिचान छ। क्षमता भएर पनि अवसरमा पछि पारिएका युवा नेताको रूपमा पनि चर्चा गरिने युवा नेता तथा सांसद गणेश पहाडीलाई आजको श्रृङ्खलामा कुराकानीको लागि निम्ताएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
यो राष्ट्रिय मुद्दाबाट कुराकानी सुरु गरौँ। जस्तो प्रधानमन्त्रीको निजी सचिवालय र मन्त्रीमण्डल पुनर्गठनको विषय अहिले राष्ट्रिय चर्चाको विषय बनिराखेको छ। यसले राष्ट्रिय राजनीति र नेकपाभित्रको राजनीति र समग्रमा सरकारको काम कारवाही यी लगायतका विषयमा यसले के कुराको सङ्केत गरिराखेको यहाँले महसुस गर्नुभएको छ?
खास गरिकन अहिले राष्ट्रिय राजनीतिमा एउटा चाहिँ चर्चाको विषय बनेको छ। मन्त्रीमण्डल चाहिँ पुनर्गठन गर्ने कुरादेखि लिएर प्रधानमन्त्रीको सचिवालय पुनर्गठन गर्नेका कुराहरूले अहिले बहसमा चाहिँ यसले प्राथमिकता पाएको छ। प्रधानमन्त्रीको सचिवालय पुनर्गठन गर्ने भन्ने कुरा नै अब यो कुरो आधिकारिक रूपमा आएको छैन। प्रधानमन्त्रीका सल्लाहकार लगायत सचिवालयले संयुक्त रूपमा राजीनामा गरेको अवस्था हो र अब यसमा प्रधानमन्त्रीले खास गरिकन उहाँको सल्लाहकार, उहाँको सचिवालय कस्तो बनाउने, कुन व्यक्तिलाई त्यहाँ लाने, कसको योग्यता क्षमता के हो भन्ने त्यो मूल्याङ्कन गर्ने प्रधानमन्त्रीले हो। र अहिलेको प्रधानमन्त्री प्रधानमन्त्री मात्र होइन, यो देशको शक्तिशाली कम्युनिस्ट पार्टीको अध्यक्ष पनि हो। त्यसो भएको हुनाले यो समृद्धिको यात्रालाई पुरा गर्ने सन्दर्भमा कस्ता सारथीहरू चाहिन्छन् भन्ने कुरा उहाँले मूल्याङ्कन गर्ने विषय हो र उहाँलाई के आवश्यकता लाग्छ, कुन व्यक्तिहरूलाई राखेर त्यो ठाउँमा जिम्मेवारी दिँदाखेरि समृद्धिको यात्रा पुरा गर्नको लागि सहजता हुन्छ भन्ने विषयमा उहाँले हिजोका दिनमा पनि एउटा मूल्याङ्कन गरेर लानुभएको थियो र आजका दिनसम्म आइपुग्दाखेरि एउटा मूल्याङ्कनमा पुग्नु भएकै होला। र मलाई लाग्छ सायद प्रधानमन्त्रीलाई सहज बनाउनको लागि सल्लाहकार र सचिवालयले मार्ग प्रशस्त गरिदिएको होला र आगामी दिनमा प्रधानमन्त्रीले त्यो विषयलाई चाहिँ टुङ्ग्याउनुहुन्छ भन्ने लाग्छ। त्यसै गरी अब सरकार पुनर्गठनको सन्दर्भमा मन्त्रीमण्डल हेरफेर गर्ने सन्दर्भमा पनि लगभग 2 वर्ष पुग्न लाग्यो यो सरकार गठन भएको र यो बिचमा प्रधानमन्त्रीले आफ्ना सारथीहरूको मूल्याङ्कन, कार्य सम्पादन मूल्याङ्कनदेखि हिजो नै पर्फर्मेन्स कन्ट्र्याक्ट गरेर पठाइएको भन्ने कुराहरू आएका छन्। त्यसो भएको हुनाले एक खालको मूल्याङ्कन गरिरहेको छ उहाँको टिमले। अब त्यसको आधारमा चाहिँ अझ यो सरकारलाई अझ प्रभावकारी बनाउने, अझ जनताका समस्याहरूलाई समाधान गर्ने सन्दर्भमा, समृद्धिको यात्रालाई पुरा गर्ने सन्दर्भमा, आगामी दिनमा अझ गतिका साथ अगाडि बढ्ने सन्दर्भमा चाहिँ यसमा चाहिँ केही पुनर्गठन गर्ने, हेरफेर गर्ने आवश्यकता उहाँलाई महसुस भयो भने त्यो प्रक्रिया उहाँले पुरा गर्नुहुन्छ होला।
जस्तो वर्तमान सरकार गठन भएको करिब 2 वर्ष पुग्न लागिसक्यो।
हजुर।
यो बिचमा जनअपेक्षा अनुरूप सरकारको काम कारबाहीले गति लिन सकेन भन्ने चर्चा पनि सुन्ने गरिन्छ। यहाँको विश्लेषण चाहिँ के छ?
जनअपेक्षा अनुसार सरकारले काम गर्न सकेन भन्ने कुरामै पूर्णत रूपमा म सहमत छैन। आंशिक रूपमा यसमा केही कुराहरूमा सहमति जनाउन सकिएला यसलाई विश्लेषण गरेर हेर्दाखेरि, तर पूर्ण रूपमा यो कुरामा म आफै सहमत छैन। यो सरकार गठन हुँदैखेरि यो सरकारले सबैभन्दा पहिला आफ्नो गठनकै प्रक्रिया बेलामा भनेको कुरा के हो भनेदेखि हामी समृद्धिको यात्रा पुरा गर्ने महान अभियानमा छौँ, हामीले विश्वकै उत्कृष्ट संविधान बनाएका छौँ, यो संविधानको प्रभावकारी कार्यान्वयन मार्फत यो मुलुकलाई समृद्ध बनाउने, नेपाली नागरिकहरूलाई सुखी र सम्पन्न बनाउने यो महान यात्रामा हामी छौँ र यसको लागि साझा सबैको चाहिँ सहयोगको आवश्यकता पर्छ भनेर सरकारले भनेको पनि थियो। र त्यतिखेर सरकार गठनको सन्दर्भमा चाहिँ यो पहिलो वर्ष भनेको हाम्रो चाहिँ समृद्धिको आधार तयार गर्ने वर्ष भनेर भनेको थियो। स्वाभाविक रूपमा समृद्धिको आधार तयार गर्ने वर्ष भनेकै चाहिँ यो संविधानको प्रभावकारी कार्यान्वयन भन्ने बित्तिकै हिजो संविधानमा भएका व्यवस्थाहरू जस्तो चाहिँ भनौँ हामीले मौलिक हकसँग सम्बन्धित कुराहरू त्यसको चाहिँ कार्यान्वयन गर्नको लागि कानुन बनाउनु पर्थ्यो। ती मौलिक हकसँग सम्बन्धित विषयहरूको चाहिँ संविधान जारी भएको 3 वर्षभित्र कानुन बनाएर त्यसलाई कार्यान्वयन लैजानुपर्ने त्यो संवैधानिक व्यवस्था थियो र त्यो 3 वर्षभित्र, संविधान बनेको 3 वर्षभित्र मौलिक हकसँग सबै सम्बन्धित सबै विषयहरूको कानुन बनाएर त्यसलाई कार्यान्वयन लैजाने काम यो सरकारले गरेको छ। त्यति मात्र होइन, संविधानसँग बाजिएका कतिपय कानुनहरूलाई संविधान सम्मत बनाउनु पर्ने थियो। त्यो चाहिँ यो सरकार, यो 74 सालबाट निर्वाचित भएको सरकार गठन भएको 1 वर्षभित्र यो काम चाहिँ पुरा गरिसक्नुपर्ने त्यो संवैधानिक व्यवस्था थियो। यो सरकार गठन भइसके पछाडि संविधानसँग बाजिएका ती सबै कानुनहरूलाई चाहिँ संविधान सम्मत बनाउने काम यो सरकारले गरेको छ। यदि सरकारले संसदमा विधेयकहरू नलगाइदिएको थियो भने संसदमै विधेयक उत्पत्ति भएर कानुनहरू बन्ने सम्भावना धेरै न्यून छ हाम्रो संसदीय अभ्यासमा। त्यसो भएको हुनाले सरकारले समयमै यी सबै विधेयकहरू संसदमा पुर्याएको कारणले गर्दाखेरि आज संविधानसँग बाजिएका ती सबै कानुनहरूलाई संविधान सम्मत बनाउने काम भएको छ। त्यति मात्र होइन, यो सरकार गठन भइसकेपछि यसले चाहिँ समृद्धिका प्रमुख आधार भनेको पूर्वाधार क्षेत्रको विकास, कृषि क्षेत्रको विकास, पर्यटन क्षेत्रको विकास मार्फत हामीले यो मुलुकलाई समृद्ध बनाउन सक्छौँ भनेर त्यो योजनाका साथ सरकार अगाडि बढेको छ। कृषिको आधुनिकीकरण, कृषिको यान्त्रिकीकरण, हिजोको गुजारामुखी प्रणालीबाट कृषिलाई चाहिँ अझ अगाडि बढाउने भनेर चाहिँ सरकारले ठोस योजनाका साथ अगाडि बढेको छ। कृषि प्रविधिसँग सम्बन्धित भारतसँग पनि सहमति भएको छ, त्यो प्रविधिलाई चाहिँ अगाडि बढाउने भन्ने सन्दर्भमा भारतसँग सहमति बनेको छ। त्यसै गरी पूर्वाधारको क्षेत्रमा कुरा गर्ने हो भने पूर्व पश्चिम जस्तो मध्यपहाडी हाइवेलाई चाहिँ प्राथमिकता राखेर निश्चित समयभित्र सक्ने गरी सरकारले काम अगाडि बढाएको छ। फास्ट्याग यहाँले देखिरहनु भएको छ। फास्ट्यागको 4 वर्षभित्र चाहिँ त्यसको निर्माण कार्य सम्पन्न गर्ने गरी चाहिँ त्यसको ठेक्कापट्टा भएर त्यसको काम अगाडि बढेको छ। हुलाकी राजमार्गको कामलाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढाएको छ। त्यति मात्र होइन, क्रस बोर्डर कनेक्टिभिटी गर्दै हाम्रो तराईमा चाहिँ फास्ट रेल सञ्चालन गर्ने गरी चाहिँ सरकारले त्यो कार्य पनि, उच्च गतिको रेल सञ्चालन गर्ने त्यो कार्य पनि अहिले अगाडि बढाइरहेको छ। त्यति मात्र होइन, उत्तरतिरका 6वटा मुख्य नाकाहरूलाई यो कनेक्टिभिटीलाई प्राथमिकता दिँदै 6वटा मुख्य नाकाहरू सञ्चालनको लागि चाहिँ ती नाकाहरूलाई प्राथमिकता राखेर सडक निर्माणको कामहरू अगाडि बढेको छ। किमाथाङका नाका पूर्वको, त्यसै गरी चाहिँ पश्चिमको चाहिँ हिल्सा, रसुवागढी, तातोपानी लगायतका चाहिँ 6वटा नाकाहरू, टिङ्कर लगायतका 6वटा नाकाहरूको चाहिँ कनेक्टिभिटीलाई जोड्ने गरी त्यो यसलाई चाहिँ प्राथमिकता राखेर सरकार अगाडि बढेको छ। त्यति मात्र होइन, हामीले पर्यटन क्षेत्रका लागि चाहिँ समृद्धिको आधार मानिरहेको सन्दर्भमा भिजिट 2020 को कार्यक्रमलाई अगाडि बढाइरहेको छ र चाहिँ अब यही आर्थिक वर्षभित्र अन्तर्राष्ट्रिय भैरवाको रेलवेलाई चाहिँ पुरा गर्ने गरी सरकार अगाडि बढिरहेको छ। 21 भित्र चाहिँ तपाईँको चाहिँ पोखराको विमानस्थललाई चाहिँ सम्पन्न गर्ने गरी चाहिँ काम अगाडि बढिरहेको छ। त्यति मात्र होइन, अब केही समयभित्र चाहिँ निजगढको अन्तर्राष्ट्रिय विमानस्थल पनि सुरु हुँदैछ। यसरी पर्यटन पूर्वाधारको क्षेत्रलाई पनि प्राथमिकता राखेर हामी अगाडि बढिरहेका छौँ, सरकार अगाडि बढिरहेको छ। अब केही समयभित्र अब हामी ऊर्जामा आत्मनिर्भर हुँदैछौँ र केही वर्षभित्र हामीले चाहिँ ऊर्जालाई चाहिँ अब चाहिँ हामी निर्यात गर्ने चरणमा हामी अगाडि बढ्दैछौँ। त्यसो भएको हुनाले व्यवस्थित योजनाका साथ सरकार अगाडि बढिरहेको छ, त्यसका कामहरू पनि भइरहेका छन्। त्यति मात्र होइन, आर्थिक क्षेत्रकै कुरा गर्ने हो भने अहिलेको व्यापार घाटालाई चाहिँ आयातलाई प्रतिस्थापन गर्दै निर्यातलाई प्रवर्धन गर्ने सन्दर्भमा चाहिँ उल्लेखनीय कामहरू भएका छन् र चाहिँ दशककै सबैभन्दा बढी आर्थिक वृद्धि दर अहिले चाहिँ भएको छ, आर्थिक वृद्धि बढी भएको छ। राजस्व सङ्कलन त्यही अवस्थामा छ। त्यसो भएको हुनाले यी सबै सूचाङ्कलाहरू हेर्दाखेरि यो सरकार चाहिँ एउटा चाहिँ निश्चित उद्देश्यका साथ अगाडि बढेको छ र त्यो उद्देश्यलाई पुरा गर्ने सन्दर्भमा सरकार सफल छ। अब केही सन्दर्भमा जस्तो चाहिँ सर्भिस डेलिभरी लगायत जनताले तत्कालै राहतको अपेक्षा गरेका छन्। दुई तिहाईको सरकार बन्ने बित्तिकै सबै कुराहरू चाहिँ चटाचट होला भन्ने जनताको जुन अपेक्षा छ त्यो अपेक्षा अनुसार केही कामहरूमा केही ढिलाइ भएको हुनसक्छ। जनताले प्रत्यक्ष रूपमा राहत पाउने कामहरूमा केही ढिलाइ भएका हुन सक्छन्। त्यसो भएको हुनाले यी कुराहरूलाई चाहिँ यी समग्रतामा हेर्दाखेरि सरकार चाहिँ अब अहिले एउटा निश्चित उद्देश्यका साथ अगाडि बढेको छ। त्यो उद्देश्य पुरा गर्नमा अहिलेसम्मका गतिविधि हेर्दाखेरि सरकार सफल देखिन्छ।
भनेपछि सरकारले एउटा आधार चाहिँ तयार पारिसकेको अवस्था छ, अब चाहिँ जनअपेक्षा अनुरूप अगाडि बढ्न सक्छ।
हो, आधार तयार गरेको छ, हाम्रो आधार तयार भएको छ। अब उपरी संरचना निर्माणको अवस्थामा हामी छौँ।
त्यसो भएको हुनाले अब उपरी संरचनाको निर्माणको काममा चाहिँ हामी अगाडि बढिरहेका छौँ र आगामी 10 वर्षभित्र चाहिँ हामीले चाहिँ मध्यम आय भएको मुलुकमा पुर्याउने र आगामी 30 वर्षभित्र 2100 विक्रम सम्वत 2100 भित्र चाहिँ उच्च मध्यम आय भएको प्रति व्यक्ति नेपालीहरूको चाहिँ 12,000 भन्दा बढी अमेरिकी डलर आय भएको मुलुकमा नेपाललाई पुर्याउने गरी त्यो योजनाका साथ 15औँ पञ्चवर्षीय योजना अहिले चाहिँ सुरुवात भएको छ।
जस्तो यहाँले यो कुरा भनिरहँदाखेरि जस्तो चाहिँ देशका चाहिँ ठुला र महत्त्वपूर्ण जुन विकास योजनाहरू छ ती चाहिँ समयमा सम्पन्न हुन सकिराखेको छैन र तपाईँ विकास तथा प्रविधि संसदीय समितिमा पनि हुनुहुन्छ, त्यस्ता योजनाहरू किन विलम्ब भइराखेको छ र त्यसलाई गति दिनको लागि यहाँहरूले के गर्दै हुनुहुन्छ?
हजुर हजुर, यहाँले एकदमै महत्त्वपूर्ण प्रश्न राख्नुभयो। यो अहिले नेपालको सन्दर्भमा यो विषय एकदमै बहसको चर्चाको विषय हुनुपर्ने थियो, हुन सकिरहेको छैन। हिजोका दिनहरूमा राष्ट्रिय गौरवका आयोजनाहरू हामीले 5 वर्षभित्र सम्पन्न गर्ने भनेर सुरुवात गरेका राष्ट्रिय गौरवको आयोजना आज 20 वर्ष 25 वर्ष हुँदा पनि ती राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न हुन सकेका छैनन्। नेपाल सरकारले 20 वटाभन्दा बढी योजनाहरूलाई राष्ट्रिय प्राथमिकताका साथ राष्ट्रिय गौरवको आयोजना भनेर सञ्चालन गरेको छ। राष्ट्रिय गौरवको आयोजनाको पनि त्यो स्थिति छ भने अरू आयोजनाको के अवस्था होला भनेर हामी भन्न सक्छौँ। जस्तो मेलम्ची खानेपानी आयोजना 20 वर्ष अगाडि सुरुवात भएको मेलम्ची खानेपानी आयोजना तर आजसम्म सम्पन्न हुन सकेको छैन। त्यसो भएको हुनाले अहिले खास गरिकन यो सरकार बनिसकेपछि, हामी संसदमा आइसके पछाडि र विकास तथा प्रविधि समितिले चाहिँ राष्ट्रिय गौरवका आयोजना लगायत पूर्वाधार क्षेत्रका आयोजनाहरू समयमै सम्पन्न हुन नसक्नुको मुख्य कारण भनेको चाहिँ आयोजना पूर्व तयारीका कामहरू नगरिकन जुन हामी ठेक्कापट्टामा जाने हाम्रो प्रक्रिया छ यो नै बेठिक छ। त्यसकारण चाहिँ यसलाईमा चाहिँ संशोधन गर्नुपर्छ भनेर हामीले चाहिँ सरकारलाई निर्देशन गरेका छौँ र सरकार त्यो ढङ्गले अगाडि पनि बढिरहेको छ। म उदाहरणको रूपमा तपाईँलाई भनौँ, जस्तो हिजो चाहिँ के थियो भनेदेखि राजनीतिक अस्थिरता थियो मुलुकमा। राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि चाहिँ स्थायी सरकार थिएन, हङ पार्लियामेन्ट बन्ने, एउटा सरकार बनिसकेपछि त्यो सरकार चाहिँ 8-9 महिनामा चाहिँ त्यो सरकार ढल्ने र प्रधानमन्त्रीले चाहिँ कसरी सरकार टिकाउने भन्ने सेरोफेरोमै प्रधानमन्त्री लाग्ने, विपक्षी कसरी सरकार ढाल्ने भन्नेमा लाग्ने र प्रधानमन्त्री परिवर्तन भएपछि मन्त्री परिवर्तन, आयोजना प्रमुख परिवर्तन, सचिव परिवर्तन, त्यसले गर्दाखेरि चाहिँ ती आयोजनाहरूको काम छायामा परेको थियो। र अब अहिले भनिएको छ कुनै पनि आयोजनामा चाहिँ पठाइएको कर्मचारीलाई चाहिँ पर्फर्मेन्स कन्ट्र्याक्ट गरेर पठाऊ, बिना कारण उसलाई त्यहाँबाट सरुवा नगर, एउटा कुरो। अर्को, आयोजना पूर्व तयारीका कामहरू सम्पन्न नगरिकन चाहिँ ठेक्कापट्टा नलगाऊ। जस्तो जग्गा प्राप्तिको समस्या हाम्रो मेजर समस्या छ, जग्गा प्राप्तिको काम पुरा गरिसकेपछि अन्तर मन्त्रालयका समन्वयका कामहरू सबै सकिसकेपछि वनदेखि लिएर अन्य समस्याहरू त्यहाँ उत्पन्न हुने समस्या, ती समस्याहरूलाई पनि समाधान गरिसके पछाडि मात्र ठेक्का प्रक्रियामा जाऊ भनेर भनेका छौँ। अर्को कुरो भनेको निर्माण व्यवसायीहरूको पनि प्राविधिक तथा व्यावसायिक क्षमता नभएका निर्माण व्यवसायीहरूले काम लिने र तिनीहरूको चाहिँ उचित अनुगमन नहुने कुराले गर्दाखेरि पनि विकासका आयोजनाहरू समयमा सम्पन्न हुन सकेका थिएनन्। त्यति मात्र होइन, हामीले भन्यौँ संसदीय समितिले चाहिँ निर्देशन गर्यो, अबका दिनदेखि चाहिँ यो राष्ट्रिय गौरवका आयोजनाहरूलाई निर्धारित समयभित्र सक्ने, त्यसको लागत पनि बढ्न नदिने र त्यसको गुणस्तरीयता पनि कमी हुन नदिने, तिनवटा कुरा, आयोजनाहरू निर्धारित समयभित्र सक्ने, त्यसको लागत बढ्न नदिने र त्यसको चाहिँ गुणस्तरीयता कायम गर्ने गरी चाहिँ काम अगाडि बढाऊ भनेर संसदीय समितिले चाहिँ सरकारलाई, हाम्रो संसदीय समितिले, विकास तथा प्रविधि समितिले सरकारलाई निर्देशन गरेको छ र सरकारले त्यो अनुसारका चाहिँ योजना बनाएर अहिले अगाडि पनि बढिरहेको छ र यसबाट चाहिँ केही रिजल्टहरू पनि आउन थालेको छ। जस्तो चाहिँ हामीले चाहिँ पाइपलाइनकै कुरा गर्ने हो भने, तेलको पाइपलाइनको कुरा गर्ने हो भने चाहिँ तपाईँको मोतिहारीदेखि चाहिँ तपाईँको चाहिँ रक्सोल हुँदै अमलेखगञ्जसम्म आएको त्यो निर्धारित समयभन्दा चाहिँ अगाडि हामीले सम्पन्न गरेका छौँ।
भनेपछि विकास योजनाहरू जुन महत्त्वपूर्ण छ देशको विकासको लागि र समृद्धिको लागि पनि एउटा आधार बन्ने योजनाहरू छ, त्यो समयमै सम्पन्न हुन्छ।
हजुर, अब हुन्छ, अबका दिनहरूमा हुन्छ।
अब जस्तो तपाईँको व्यक्तिगत कुरातर्फ जाउँ, जस्तो सिन्धुली निर्वाचन क्षेत्रबाट यहाँ दुई दुई पटक प्रतिनिधि सभामा निर्वाचित हुनुभएको छ
हजुर हजुर,
र आफ्नो क्षेत्रमा राम्रो जनमत भएको एउटा लोकप्रिय युवा नेताको रूपमा पनि यहाँले आफ्नो अलग्गै पहिचान र छवि कायम राख्न सफल हुनुहुन्छ। तर केन्द्रको राजनीतिमा चाहिँ यहाँ क्षमता भएर पनि अवसरमा पछि पारिएको भनेर चर्चा गरेको पनि सुनिन्छ, किन होला?
म अहिले हिजो नेकपा एमाले पार्टी एकता हुनुभन्दा पूर्व पनि पार्टीको चाहिँ नवौँ महाधिवेशनबाट पार्टी केन्द्रीय कमिटीको सदस्यमा म निर्वाचित भएको र अहिले एकता पछाडि पनि म नेकपाको पार्टी केन्द्रीय कमिटीको सदस्यको रूपमा पनि छु र पार्टीले मलाई दुई दुईचोटि सिन्धुली जिल्लाबाट चाहिँ हिजो 70 सालको संविधान सभामा र 74 सालमा प्रतिनिधि सभामा चाहिँ उम्मेदवार बनायो र म विजयी भएर पनि आएँ।
अब यसबाट हेर्दाखेरि पार्टीले चाहिँ मलाई चाहिँ जिम्मेवारी नै दिएन, मलाई पछि पार्यो भन्ने मलाई लाग्दैन। किनभनेदेखि मलाई महत्त्वपूर्ण ठाउँमा पार्टीले जिम्मेवारी दिएर पठाएको छ। पार्टीको केन्द्रीय कमिटीमा पनि म छु, अब अहिले चाहिँ सङ्घीय संसदमा पनि म छु, हिजो संविधान सभामा पनि थिएँ।
भनेपछि यहाँको जुन क्षमता छ त्यसको चाहिँ नि पार्टीले र राज्यमा सही रूपमा उपयोग हुने अवसर चाहिँ यहाँले कमी पाउनु भएको छ।
हजुर, अब यहाँले जोड्न खोज्नुभएको चाहिँ अब क्षमता भएर पनि अवसरमा चाहिँ पछाडि पारेको भन्ने सन्दर्भमा चाहिँ अब मन्त्री बन्न सक्नु भएन भन्ने विषयलाई पनि अलिकति जोड्न खोज्नु भएको हो कि। अब त्यस्तो हो भने चाहिँ त्यो चाहिँ अब चाहिँ पार्टीले मूल्याङ्कन गर्ने विषय हो, वर्तमान प्रधानमन्त्रीले मूल्याङ्कन गर्ने विषय हो, होइन। उहाँले चाहिँ अब यो समृद्धिको यात्रालाई पुरा गर्ने एउटा महत्त्वपूर्ण सारथीको रूपमा मलाई सम्झाउनु भयो भने उहाँले मलाई लान सक्नुहुन्छ, होइन। मभन्दा चाहिँ अझ प्रभावशाली नेताहरू अरू समृद्धिको यात्रालाई पुरा गर्ने सारथी, अझ विश्वासिला सारथी अरू भयो भने उहाँले अरूलाई लिनुहुन्छ।
जस्तो राष्ट्रिय राजनीतिको महत्त्वपूर्ण मुद्दाहरूमा यहाँले राख्ने विचार र लिने जुन अडान छ, त्यसैले संसदमा पनि यहाँको भूमिका निकै महत्त्वपूर्ण हुने गरेको छ।
हजुर,
सोही अनुरूप आफ्नो मतदाता र जिल्लाको विकास निर्माणको योजनामा पनि आफ्नो भूमिका निर्वाह गर्न सफल हुन्छ अथवा केन्द्रको राजनीतिको यो दौडधुपमै जिल्लाका समस्याहरू चाहिँ थाती लागेर बसेको छ, के छ अवस्था?
जिल्लाका हिजो जनताको बिचमा हामीले निर्वाचनको समयमा जाँदाखेरि हामीले गरेका पार्टीको चाहिँ घोषणापत्रद्वारा मार्फत हामीले गरेका प्रतिबद्धताहरू र म आफैले चाहिँ स्थानीय घोषणापत्र मार्फत गरेका प्रतिबद्धताहरूलाई पुरा गर्ने सन्दर्भमा यो बिचमा चाहिँ म आफू सफल छु भन्ने मलाई लाग्छ। जस्तो सिन्धुली जिल्लाकै सन्दर्भमा कुरा गर्ने हो भने सिन्धुली जिल्ला अलिकता पछाडि परिएको जिल्ला हो। विकासको सूचाङ्कको हिसाबले पनि हिजोका दिनहरूमा पछाडि परेको जिल्ला हो। त्यसो भएको हुनाले यो जिल्लामा चाहिँ जस्तो सडक पूर्वाधार, हिजो निर्वाचनको समयमा मैले भनेको थिएँ सबै ओडाहरूमा, अहिलेका चाहिँ ओडाहरू हिजोका गाविसहरूमा सडक सञ्जालले जोड्ने भनेर भनिएको थियो। त्यो प्रतिबद्धता अहिले पुरा गरिसकेको छ। अहिलेका सबै वडाहरूमा चाहिँ सडक सञ्जालले जोड्ने काम पुरा भइसकेको छ र आगामी 2 वर्षभित्र सिन्धुलीका सबै घरहरूमा चाहिँ ऊर्जाको सुविधा पुर्याउने गरी त्यो योजनाका साथ हामी लागेका छौँ। आगामी 3 वर्षभित्र सिँचाइ योग्य सबै जमिनमा चाहिँ सिँचाइ सुविधा पुर्याउने गरी त्यो योजनाका साथ हामी लागेका छौँ र अहिले कामहरू पनि भइरहेको छ। त्यति मात्र होइन, सिन्धुलीको चाहिँ मेरो क्षेत्रको चाहिँ दक्षिणी, खास गरिकन दक्षिणतिरको भाग कमलाखुँच क्षेत्र भनेर चिनिन्छ। त्यो कमलाखुँच क्षेत्रमा बर्खाको समयमा कमला नदी तर्न नसकेर चाहिँ त्यहाँका चाहिँ बिरामीहरूलाई चाहिँ वारिपारी गराउन सक्ने अवस्था थिएन। त्यो चाहिँ एउटा चाहिँ अत्यन्तै दुर्गम हुम्ला जुम्ला जस्तो चाहिँ एकदमै दुर्गम चाहिँ तपाईँको चाहिँ डोल्पा जस्तो चाहिँ थियो बर्खाको समयमा। तर अहिले चाहिँ त्यसको चाहिँ पुलको कनेक्टिभिटीले चाहिँ कमला नदीमै तपाईँको चाहिँ अहिले 5-7 वटा चाहिँ ठुल्ठुला पुलहरू, एउटा पुलै 50-60 करोडको ठुल्ठुला पुलहरू बनिरहेका छन्। त्यसै गरी हेटौँडा चतरा राजमार्ग चाहिँ यो चाहिँ अहिले सिन्धुली जिल्लाको चाहिँ दक्षिणी भागबाट चाहिँ अहिले अगाडि बढिरहेको छ। हाम्रो सिन्धुली जिल्लाको धेरै भाग यसले समेट्छ। त्यति मात्र होइन चाहिँ मध्य पहाडी राजमार्गको चाहिँ सिन्धुलीको उत्तरी भागबाट अगाडि बढिरहेको छ। बिपी राजमार्ग पनि अहिले सिन्धुली जिल्लामा छ। त्यसो भएको हुनाले यस्ता महत्त्वपूर्ण सडक सञ्जालहरूले सिन्धुलीलाई चाहिँ जोडेका छौँ। त्यति मात्र होइन, उत्तर दक्षिण कनेक्टिभिटी पनि ती सडकहरूको उत्तर दक्षिण कनेक्टिभिटी जोड्ने हिसाबले पनि हामी योजना बनाएर लागेका छौँ र त्यसको कामहरू पनि भइरहेको छ। र अहिले चाहिँ खुर्कोटबाट चाहिँ सिन्धुलीसम्म चाहिँ सुरुङ मार्ग निर्माण गर्ने कामलाई पनि प्राथमिकताका साथ सरकारले राखेको छ र यो वर्ष त्यसको डिपिआर पनि बन्दैछ। त्यसै गरी चाहिँ सुनकोशी नदीको पानीलाई चाहिँ मरिनमा हारेर तराई सिँचाइ गर्दै मरिन हुँदै तराईसम्म सिँचाइ गर्ने त्यो योजना सुनकोशी मरिन डाइभर्सनको काम पनि यो सरकारले चाहिँ प्राथमिकताका साथ राखेको छ र त्यसको चाहिँ लागि चाहिँ आवश्यक बजेट यही वर्ष मात्र चाहिँ 2 अरबभन्दा बढी बजेट पनि छुट्याएर त्यसको काम चाहिँ डिपिआर बनिसकेको छ। अब त्यसको काम पनि सुरुवात हुँदैछ। यो लगायत पर्यटन क्षेत्रका कामहरूलाई पनि हामीले व्यवस्थित ढङ्गले चाहिँ अगाडि बढाएका छौँ। सिन्धुली जिल्लालाई पनि पर्यटनको एउटा प्रमुख ठाउँ हो। सिन्धुली गढी जस्तो ऐतिहासिक ठाउँ जसले अङ्ग्रेजहरूलाई हरायो, यदि त्यो सिन्धुली गढीमा हाम्रा हिजो गोर्खाली सेनाहरूले अङ्ग्रेजहरूलाई त्यहाँ चाहिँ हराएको थिएन भने चाहिँ आज हाम्रो चाहिँ एकीकृत नेपाल हुने थियो कि थिएन। त्यस्तो महत्त्वपूर्ण ठाउँ छ। त्यसको पर्यटन विकास त्यो लगायत अन्य महत्त्वपूर्ण ठाउँको पर्यटन पूर्वाधारहरू तयार गरेर त्यसको विकासमा पनि हामी योजनाबद्ध तरिकाले लागेका छौँ। अहिले अलिकता म जोड्न चाहन्छु, विकासका कुराहरूमा चाहिँ खास गरिकन संसदमा पनि पार्लियामेन्टमा चाहिँ अस्तिकै बजेटकै विषयमा पनि केही कुराहरू उठे। विकासका चाहिँ योजनाहरू चाहिँ अलिकता चाहिँ पहुँचका भरमा चाहिँ विकासका योजनाहरू गए, प्रभावका आधारमा विकासका योजनाहरू गए भन्ने कुरा चाहिँ उठिरहेका छन् र हामीले चाहिँ सन्तुलित विकासको अवधारणा अनुसार हामी अगाडि बढिरहन सकेका छैनौँ। र संसदमा पनि मैले अलिकता चाहिँ उठाएको, अलिकता यो मोडालिटीमा चेन्ज गर्नुपर्छ कि हिजो चाहिँ विकासका आयोजनाहरू चाहिँ चाहिँ हिजो जिल्ला तह हुँदाखेरि चाहिँ हामी हिजोको स्थानीय निकाय हुँदाखेरि चाहिँ 14वटा प्रक्रिया पुरा गरेर जिल्लासम्म आउँदा 14वटा प्रक्रिया पुरा गरेर योजनाहरू छनौट हुन्थ्यो। तर अब अहिले हामी निर्वाचित सांसदहरूले पनि चाहिँ योजना निर्माणको प्रक्रियामा हाम्रो सहभागिता खासै देखिँदैन। विशुद्ध रूपमा हामीलाई नीति निर्माणको रूपमा मात्र राख्न खोजिएको छ। त्यो एउटा हिसाबले ठिकै पनि छ, तर पनि चाहिँ विकासमा पनि अब जोडिनु पर्ने भएको हुनाले हामीले चाहिँ के कुरा उठाएका छौँ संसदमा पनि भन्दाखेरि अब चाहिँ हामीले चाहिँ यो चाहिँ जिल्लाको विकासको सूचाङ्कको आधारमा, जनसङ्ख्याको आधारमा, भूगोलको आधारमा चाहिँ एकमुष्ट रकम चाहिँ जिल्लालाई दिउँ र जिल्लामा चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ आयोजनाको ब्याङ्कहरू निर्माण गरौँ र चाहिँ त्यहाँ चाहिँ निर्वाचित जनप्रतिनिधिहरू बसेर जिल्लाको आवश्यकता अनुसार बजेट छुट्याएर जान सक्यो भने अहिलेको यो चाहिँ बजेट आउँदाखेरि पार्लियामेन्टमा केही समस्याहरू आए ती समस्याहरू समाधान हुन्छन् भन्ने हामीलाई लागेको छ।
अहिलेको समस्या निराकरण हुन्छ। जस्तो हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ, अन्तमा यहाँ पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
पार्टी एकता र पार्टी सञ्चालनको बारेमा चाहिँ यहाँको मत के छ? किनकि यो विषयमा यहाँ प्रष्ट चाहिँ विचार राख्ने मान्छे हुनुहुन्छ।
हजुर हजुर हजुर। अब यसमा चाहिँ के छ भनेदेखि हाम्रो पार्टी सञ्चालन अब हिजोका दुईटा पार्टीहरू फरक विचार, फरक सिद्धान्त, फरक कार्यक्रम, फरक नीति लिएर हिँडेका दुई पार्टी बिचको एकता नै यो अलिकति असम्भव जस्तो मानेका थियौँ। हामीले पनि यो एकतालाई यति सहज र यति सजिलो हुन्छ भन्ने हामीले सोचेका थिएनौँ, तर एकता सहज र सजिलै दुई नेताहरू लगायत पार्टीका शीर्ष नेताहरूको पहल कदमीमा दुई पार्टी एक भयो। यो महत्त्वपूर्ण कुरा हो। र अहिले पार्टी एकताको प्रक्रियालाई हामीले 3 महिनाभित्र टुङ्ग्याउने, हिजो एकताको समयमा 3 महिनाभित्र टुङ्ग्याउने भनेका थियौँ, 3 महिनाभित्र हामीले टुङ्ग्याउन सकेनौँ। यसले अलिकति लामो प्रक्रिया लियो। आज 1.5 वर्षभित्र त्यो एकताका प्रक्रियाहरूलाई हामीले लगभग अब हामी टुङ्गोमा पुर्याइसकेका छौँ। तर अब अहिले अलिक खास देखिएको समस्या चाहिँ के हो भनेदेखि अघि पनि यहाँले उठाउनुभयो, सरकारले यति राम्रा कामहरू गरेको छ, सरकारले गरेका यी राम्रा कामहरूलाई जनताको बिचमा पुर्याउनको लागि चाहिँ हाम्रो पार्टीको च्यानललाई चाहिँ हामीले प्रभावकारी ढङ्गबाट हामीले प्रयोग गर्न सकेनौँ। यसको पछाडिको महत्त्वपूर्ण कारण के हो भनेदेखि हामी अलिकति संस्थागत ढङ्गले चल्न सकेनौँ कि पार्टीको केन्द्रीय कमिटीको बैठक समयमा नबस्ने, स्थायी कमिटीको बैठक नबस्ने, त्यसो भएको हुनाले पार्टीका फोरमहरूमा चाहिँ यी कुराहरू नउठ्ने, पार्टीका केन्द्रीय सदस्यहरूले तल जनताको बिचमा भएका समस्याहरूलाई चाहिँ केन्द्रीय कमिटीसम्म ल्याउने, त्यो चाहिँ पार्टीको चाहिँ निश्चित चाहिँ एउटा चाहिँ ठाउँमा पुर्याउने र प्रधानमन्त्रीलाई पनि सरकार सञ्चालन गर्न तलका के के समस्या छन् भन्ने कुरो चाहिँ त्यो प्रत्यक्ष रूपमा अनुभव गर्ने यो पार्टीका संयन्त्रहरू चाहिँ अब अहिले अलिकता चाहिँ नियमित रूपमा चाहिँ बैठकहरू बस्न नसकेको कारणले गर्दाखेरि चाहिँ हामी सामूहिकतामा चल्न सकेनौँ कि जसले गर्दाखेरि यी समस्याहरू बढी आएको हो कि भन्ने कुराहरू छ। यी कुराहरूलाई निराकरण गर्नको लागि अब हामीले कुरा पनि उठाइरहेका छौँ। हामी केही केन्द्रीय सदस्यहरूले केन्द्रीय कमिटीको बैठक समयमा बस्नु पर्यो भनेर हामीले पार्टीका अध्यक्षहरूलाई चाहिँ हामीले चाहिँ निवेदन पनि दिइसकेका छौँ। त्यसो भएको हुनाले अब केन्द्रीय कमिटीका बैठकहरू समय समयमा बस्ने, स्थायी कमिटीका बैठकहरू समय समयमा बस्ने र आएका ती समस्याहरूलाई चाहिँ त्यो माध्यमबाट चाहिँ हामीले चाहिँ समाधान गर्ने र सामूहिकतामा हिँड्ने हामीले अभ्यास गर्न सक्यौँ भने यो समस्यालाई हामीले समाधान गर्न सक्छौँ होला।
यहाँको समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट आज्ञा चाहन्छु। नमस्कार।